नमस्कार दर्शकबिन, हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले भारतले मात्र होइन नेपालले पनि भारतको जग्गा मिचेको छ भनेर अभिव्यक्ति दिएपछि के पारा हो प्रधानमन्त्रीज्यू, के बोल्या के बोल्या भन्दै आज पनि उदुबेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि सिमाना मिचेस्टिक भिडियो लिएर आइसकेको छ। यदि तपाईहरुले मेरो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने पुत्लुक्क हानेर सब्स्क्राइब गर्नुहोला। धेरैले त मेरो अम्लामा घाउ छ कि निको भएपछि गर्छु ल उदुबेबी भन्दै कमेन्ट लेखेको देख्दै थिए। त्यसो भन्न पाइँदैन ल, तपाईको यो अम्लामा घाउ छ भने यो अम्लाले गर्नु, यो अम्लाले गर्नु, नत्र यो अम्लाले गर्नु भइहाल्छ नि। हैट, बोल्दा बोल्दै कहिलेकाहीँ मिस्टेक भइहाल्छ यार, सरी है। खैर आजको कन्टेन्टमा जाउँ। प्रधानमन्त्री बालेन्द्र शाह प्रधानमन्त्री भएदेखि ढुङ्गो बोल्ला मान्छे बोलेनन्। पत्रकारले बुम तेर्साउँछन् तर प्रधानमन्त्रीले बाल दिँदैनन्। सदनमा विपक्षीहरूले बालेन चाहियो कि बालेन चाहियो भन्छन्, उनी उहाँ चिज खाँदैछु है भन्दै स्ट्याटस लेख्छन् तर मरिगए बोल्दैनन्। यो दिन पो बोल्छन् कि भन बोल्दैनन्, अब यो दिन पो बोल्छन् कि भन बोल्दैनन्। जिब्रो पो भित्रै पसो क्या हो भनेको बेला बेला फेरि भाउजूसँग त बोलिरहेछन्। गणतन्त्र दिवसमा बोल्लान् कि भने बोलेनन्, धेरै दिवस आयो बोलेनन्, बजेट भाषणको दिन पनि बोलेनन्। अनि बजेट भाषणको भोलिपल्ट सभामुखले अब आजको कार्यक्रम प्रारम्भ हुन्छ, कोही बोल्न चाहनुहुन्छ भने जानकारी गराउनुहोस् भने सरप्राइज दिएर बालेन शाहले हात उठाए। सबै अचम्मित परे, सभामुख नै अचम्मित परे। बालेन्द्र शाहले 2 सेन्टिमिटर भन्दा पनि छोटो सम्बोधन गरेर भने, सम्माननीय सभामुख महोदय, अस्ति धेरैले प्रश्न गर्न चाहनु भएको मैले जानकारी पाएँ, आज प्रश्न गर्न लगाइदिनुहोस् भने। विपक्षीहरू एकछिन त अलमल्ल परे, केही बेरमा प्रश्न गरे, उत्तर पनि स्वादिलो आउँदै थियो। एकछिनमा त यी त किन बोलेछन् नि, लै लै बरु नबोलेकै ठिक थियो जस्तो भयो। त्यसपछि सुरु भयो सामाजिक सञ्जालमा समर्थक र विरोधीहरूको ब्याटल। समर्थकहरूले जसरी हुन्छ बचाउ गर्नतिर लागे, विरोधीहरूले त झन अब बल्ल बल्ल बोल्ने ठाउँ भेटेको के छोडिदिए। विपक्षीले भन्न थाले, नेपालले कहिले कुन ठाउँमा मिचेको छ, हचुवाको भरमा बोल्ने यस्ता मान्छे प्रधानमन्त्री हुन लायक छैन, तुरुन्त राजीनामा दे भन्न थाले। सदनमा मात्रै होइन सडकमा पनि त्यही कुरा उठ्न थाल्यो। समर्थकहरू पनि के कम, सही हो, 1 इन्च पनि मिच्नु हुँदैन, 1 इन्च पनि हाम्रो दिनु हुँदैन भनेर सपोर्ट गर्न थाले। तर अधिकांशले यो बोल्नै नहुने कुरा बोले बालेनले भन्ने कुरा गरे। हामीले पनि खुला सिमाना छ, मिचिएको हुन सक्छ, तर नेपाल सरकारले अफिसियल आर्मी क्याम्पै लगेर त मिचेको छैन नि इन्डियाले जस्तो भनेर विरोध गर्यौं। यदि मिचेकै भए पनि संसद जस्तो ठाउँमा, सारा मिडिया भएको ठाउँमा किन बोल्नु त्यस्तो कुरा? यसरी बोल्दा आफ्नै देश कमजोर हुन्छ भनेर विरोध गर्यौं। हो पनि, हाम्रो देश भारतको जग्गा मिच्न सक्ने हैसियतमा पनि छैन, मिच्न पनि सक्दैन, मिच्न पनि चाहँदैन भन्ने हाम्रो बुझाइ थियो। तर प्रधानमन्त्रीले कसैले नसुनेको, कसैले नसोचेको कुरा गरे, सबैजना टुवा परे। धेरैजना विश्लेषकहरू भन्दैछन् यो बालेनको दिगो समाधानको लागि कूटनीतिक चाल हो भनेर। कसरी भन्दा अब भारतले मात्रै मिचेको छ भनेर कुरा उठायो भने भारत त बोल्दैन। मैं नहीं बोलूंगा, मुझे को कुछ पता नहीं, हमने नहीं मिचाए भन्छ, अनि त्यतिकै डिसमिस हुन्छ। बरु नेपालले पनि मिचेको छ भनेपछि भारतले चासो दिन्छ, कुरा उठाउँछ, अनि त्यही बेलामा सबैतिरको सिमाना विवाद मिलाएर ल्याउने चाल हो भनिरहेका छन्। खुला सिमाना छ, त्यही माथि खोलाको आधारमा सिमाना निर्धारण छ, अनि कहिलेकाहीँ बाढी आउँदा खोला इन्डियातिर जान्छ, कहिलेकाहीँ नेपालतिर आउँछ। त्यही जग्गाहरू धेरै ठाउँ नेपालीले पनि उपभोग गरिरहेछन्। त्यही अलिअलि भारतको जग्गा भारतले सिमाना क्लियर गरेर लान्छ, हाम्रो उनीहरूले मिचेको धेरै जग्गाहरू पनि फिर्ता हुन्छ भनेर बालेनको कूटनीतिक चाल हो भनेर विश्लेषकहरूले तर्क गरिरहेका छन्। धेरैले अन्धराष्ट्रवाद होइन, संवादबाट सीमा समस्याको समाधान गरौँ, इतिहासविद राखेर कुरा गरौँ, नेपाल तर्फबाट मिचिएको छ भने फिर्ता गरौँ, हाम्रो मिचिएको छ भने मागौँ, ठुलो छाती नगरी हाम्रो भूमि फिर्ता हुँदैन भनिरहेका छन्। केही केही ठाउँमा त्यस्तो प्रमाणहरू देखि पनि रहेका छन्। तर मेरो विचारमा चाहिँ यो कुरा भन्नै नहुने ब्लन्डर मिस्टेक बोलेको हो जस्तो लागेको छ। भोलि यो कुराले धेरै नै असर गर्न सक्छ। कुनै कुनै कुरा यस्ता हुन्छन् कि सत्य कुरा भए पनि देशको लागि बोल्नु हुँदैन, तर बालेन्द्र शाहले बोले। उनको भनाइको मतलब देशलाई कमजोर पार्ने थिएन, तर त्यस्तै अर्थ लाग्यो। कहिलेकाहीँ त्यस्तै मन सफा हुँदाहुँदै पनि बोल्दा बोल्दै गलत अर्थ लाग्छ, अनि त्यसले ठुलो असर पार्छ। त्यस्तो कुरालाई हाइलाइट गर्न फेरि हामी खप्पिस छौँ। मन परेपछि जस्तै नराम्रो बोले पनि बचाउँछौँ, मन परेको छैन भने इति पितिक्क पेल्ने ठाउँ पाइयो भने पनि यो दिएर पेल्छौँ। अस्ति हर्क साम्पाङलाई मन नपराउनेहरूले यस्तो खेदो गरे, समेलीलाई चमेली बनाइदिए। समानुपातिकको कुरामा रिसाएकी बहिनीलाई दुख्मन नगर भनेर फकाउन उनले यहाँ आऊ, कुरा गरौँ भन्न खोजेका थिए, तर जाडो भयो भन्ने शब्द चिप्लियो। त्यसमा उनको जरा काडे। उनको गलत नियत थिएन, तर त्यसलाई धेरैवटा अर्थ लगाएर पेलियो। अहिले बालेन्द्र शाहको पनि त्यस्तै भयो। उनले लिपुलेख लिम्पियाधुरा फिर्ता पाउनलाई पहल गरिसकेका रहेछन्, त्यो कुरा सबै भने, तर उनले बोल्दा बोल्दै बीचमा खोलाले मिचेको छ भन्नुपर्नेमा नेपालले मिचेको छ भने। अहिले त्यो कुरालाई लिएर बालेनको बेर्ना फुस्काउन आँटिसकेका छन्। हामीले सोचेका थियौँ केपी ओलीले जग्गा फिर्ता गराउन नसके पनि त्यति भयो नि, आँट गरेर जमिन नल्याए पनि नक्सामा त हाले नि, तर यो दुई तिहाईको बलियो सरकारले पहल गर्नै सकेन भनेर सोचिरहेका थियौँ। तर हाम्रो सोचाइभन्दा दुई कदम अगाडि प्रक्रिया अगाडि बढाइसकेको रहेछ। प्रश्न गर्ने माननीयले लिपुलेख लिम्पियाधुरासम्म नभनी घुमाएर यो के हुँदैछ भनेर घुमाएर प्रश्न गरेको देखियो। तर प्रधानमन्त्रीले भारतले के भन्ला भनेर डर नमानी तपाईँले लिपुलेख लिम्पियाधुराको कुरा गर्नुभयो जस्तो लाग्यो भनेर निर्धक्क भएर भनिदिए।
मान्य सदस्यज्यू, लिपुलेख लिम्पियाधुरा सम्बन्धी बुझ्न खोज्नुभयो जस्तो लागेको थियो।
यो विषयमा भारतलाई डिप्लोमेटिक नोट पठाइसकेको कुरा गरे।
यस सम्बन्धी नेपाल सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र
त्यसको जवाफ पनि आइसकेको कुरा गरे।
त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ।
उनले यसरी हाम्रो जग्गा प्राप्त गर्नलाई इतिहासविद राखेर टेबल टक गरेर समाधान गर्छु भनेर भनिसकेका छन्। अझै भारत र चाइनासँग मात्र होइन, इङ्ल्यान्डले पनि यो विषयमा सरोकार राख्नुपर्छ भनेका छन्।
र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
हाम्रो जमिन फिर्ता गर्ने समाधान गर्ने कुरा आयो, यो राष्ट्रघाती कदम हुँदै होइन जस्तो लाग्छ। तर बोल्ने क्रममा उनले भारतले मात्र होइन नेपालले पनि केही ठाउँमा मिचेको छ भने।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
यही टुक्रा कुरालाई लिएर मात्रै अहिले विरोध भइरहेको छ। उनले अघि पछि भनेको कुरालाई कसैले मतलब गरेका छैनन्। पेल्ने ठाउँ पाए पेल्दिउँ भनेर पेल्न थालिहाले।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
होइन, सुन्दा पनि के भनेको होला, नेपालले पनि कहीँ मिचेको छ र भनेर सोच्न बाध्य कुरा पनि छ। तर नमिचे पनि नेपालीले भोगचलन गरेर खेतीपाती चाहिँ गरेकै छन्। त्यो कुरालाई उनले शब्द मिलाउन सकेनन्। तर यो कुराबाट के बुझिन्छ भने उनको नियत गलत होइन, सिमाना क्लियर गर्न लिपुलेख लिम्पियाधुराको फिर्ता ल्याउन पहल गरिरहेका छन्। तर उनले जुन कुरा कानमा सुटुक्क भन्नुपर्ने थियो संसदको माइकमा इन्डियाले सुन्ने गरी भनिदिए। यसले पछि विवाद चर्किँदै गएमा, यो कुरा समाधान नभएमा भारतले पेलेमा ठुलो असर गर्नेछ। तर हामी साँच्चै राष्ट्रवादी हो, साँच्चै गोर्खाली हो भने हामीले कसैलाई अन्याय गरेर एक इन्च लिनु पनि हुँदैन अनि एक इन्च कसैलाई दिनु पनि हुँदैन। यसको लागि ठुलो छाती गरेर हाम्रो देशको नक्साको जमिन जस्ताको त्यस्तै लिनुपर्छ। लु अब अर्को टपिकमा जाउँ। सदनमा अस्ति बाँदर आतंक भयो भनेर धेरै प्रश्न उठ्यो, तर अहिले सदनमै बाँदरको आत्मा पसेका सांसदहरूले आफ्नो कला प्रस्तुत गरेर आतंकै मचाए।
प्रतिवेदन माथिका धन्यवाद।
यति फरक थियो, ओरिजिनल बाँदर आफै तुर्लुङ तुर्लुङ झुन्डेर जान्थ्यो, यहाँ चाहिँ पछाडिबाट साथीभाइहरूले ठेलिदिनु पर्ने खालको थियो। एकतामा बल हुन्छ भनेको यही रहेछ। सबैले एक एकवटा हातले कसैले औँलाले नै सपोर्ट गर्दा पनि उहाँ माथि पुग्न सफल हुनुभयो, तर मर्यादा पालकहरूले छेकेर सभामुखको मुखमा हान्न चाहिँ सक्नु भएन। उहाँले अहिले हामी त माइक खोज्न गएका हौँ भनेर अभिव्यक्ति दिइरहनु भएको छ, तर माइक खोज्न जाने मान्छेले यस्तो एक्सन त नदिनु पर्ने हो भन्ने हाम्रो ठम्याइ छ। अनि उहाँ जोसमा आएर टेबलमा पनि चढ्नु भएको थियो, तर उहाँले मैले मेरो ज्यान बचाउनलाई चढेको हुँ भन्नुभयो।
म आफ्नो आत्मरक्षाको लागि, आफ्नो ज्यान बचाउनको लागि म त्यो टेबलमा चढेको।
यसको मतलब हामीले के बुझ्नु पर्यो भने उहाँलाई उहाँकै पार्टीको सांसदहरूले जबरजस्ती बोकेर माथि चढाएका हुन्। ती कोट प्यान्ट लगाएका फटाहरूलाई चाहिँ जोड कारवाही गर्नुपर्छ। त्यसरी अर्कालाई एउटा सोझी महिलालाई त्यसरी बोकेर उफारेर फसाउनुहुन्छ? हेत्तेरिका, अब यी दिदीले कसरी मतदातासँग मुख देखाउँछिन्? अरूभन्दा पनि छोराछोरीलाई पो के भन्नु होला नि। लै लै।
मम्मी तपाईँलाई चाह कहाँ ठेलेर माथि पुऱ्याए, कुन गेम खेलेको भन्दै सोध्दै होलान्। म पनि खेल्छु, हामी पनि खेल्ने, हामी पनि खेल्ने भने पनि छैन। धन्न दिदीको सुट प्यान्ट चाहिँ टाइट रहेन रहेछ, नत्र जे पनि हुन सक्थ्यो। तर दिदी तपाईँले अबदेखि चाहिँ झुक्केर पनि साडी चाहिँ नलाउनु है, विरोध गर्नु पर्यो भने बोकेर माथि पुऱ्याइहाल्ने रहेछन्। अनि बरु रेस्लिङमा लाउने ड्रेस लाएर जाँदा चाहिँ गुड हुन्छ, तपाईँलाई पनि सजिलो, अब दर्शकवृन्दलाई पनि रेस्लिङ हेर्न जानै पर्दैन। दिदीको कलात्मक प्रस्तुति सकिएपछि अर्का एमालेका सांसदले आफ्नो कला प्रस्तुत गरे, त्यो पनि अलिक भिन्न थियो। पुरै माछा पौडिए जस्तै स्टाइलमा भटाक भटाक गरेर गइरहेका थिए।
धन्यवाद।
सायद मलाई लाग्छ उहाँलाई पार्टीले मेडल नै लगाइदियो होला। पुरै पाखुरा सुर्किएर बाँदर स्टाइलमा गएका उनले सभामुखलाई भेटेको भए काँचै खान्छु जस्तो गरिरहेका थिए। मर्यादा पालकहरूले बल्ल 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 बोकेर उता पुर्याए। अरू माननीयहरू चाहिँ आफ्ना माननीयहरूलाई बाँदर बनाएर पुरै लिपुलेख र लिम्पियाधुरा फिर्ता ल्याए जत्तिकै खुसी हुँदै मुस्कुराइरहेका थिए। यता दुईजना चाहिँ फेरि कट्टर योद्धा के के नगरे भनेर गर्वका साथ उफ्रिरहेका थिए। अनि जनता चाहिँ कोट लगाएका बाँदरहरू भनेर हेरिरहेका थिए। कानुन बनाउन गएकाहरू आफै कानुन मिच्दैछन्, सभामुखलाई पड्काउन खोज्दैछन्, तोडफोड गर्दैछन्, अनि भाषणमा चाहिँ आदर्शका कुरा गर्छन्। हुन त अब पार्टीका बाउ बाजे पुर्खादेखिकै अब चलनहरू जोगाउनै पर्यो। अनि आफू चाहिँ रिस उठ्यो भने यतिसम्म गर्दो रहेछ ऊ, यस्तो बुढेसकालमा पनि यति उपद्रो गर्ने जोस आउँदो रहेछ, त्यो पनि संसद भवनमा। अनि तातो ब्लड भएका जेन्जीले त्यति गर्दैनन्, तिमीहरूबाटै सिकेर जेन्जीले त्यत्रो उपद्रो मचाएका रहेछन्। अनि जेन्जीहरूलाई चाहिँ आतङ्ककारी रे, उग्रवादी रे, फटा रे, अराजक रे। रिस उठेपछि बेहोरा त तिमीहरूको पनि त्यस्तै त रहेछ त। अनि अहिले आफूलाई चाहिँ के भन्छौ, भद्र भलाद्मी सुशील माननीय, यी नापियो। तर मैले रिसाए जस्तो मात्रै गरेको है माननीयज्यूहरू, कहिलेकाहीँ यस्तो कलाहरू चाहिँ देखाउँदै गर्नुहोला। यति भयो भने हामीले कन्टेन्ट खोज्न दुखै हुँदैन। Thank you माननीयज्यूहरू, लभ you. अरू कुरा जेसुकै भए पनि हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन फेरि हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।